आदरणीय दर्शकहरू नमस्कार, नमस्कार छ सर, हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्ते।
सर, यो काठमाडौँ महानगरपालिकामा धेरै घटना परिघटना हुन्छ, तपाईँ जानकारी हुनुहुन्छ। पछिल्लो समयमा जुन उप चाहिँ भएन प्रमुख चाहिँ डङ्गोलजी, सुनिता डङ्गोलजीले चाहिँ उहाँले चाहिँ प्रमुख अधिकृतलाई चाहिँ स्वागत गरियो, तर बालेनजीले चाहिँ कोठासोटा चाबी लाएर उनले चाहिँ त्यहाँ प्रवेश गर्न नदिनु भनेको थियो।
हजुर।
यो दुवै घटना विशेष गरेर चाहिँ उपप्रमुख र प्रमुखको घटना, बालेन र सुनिता डङ्गोलको यो लडाइँलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
करिब पनि काठमाडौँ महानगरपालिकामा 100 दिन अगाडिको यो टसल हो र विवाद कहाँबाट सिर्जना भयो भने जब प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरोज गिरी गुरागाई आउनुभयो र 12 तलाको निम्ति मात्रै त्यो भ्यू टावरको लागि नक्सा पास छ, तर 17 तला 18 तलासम्म पुर्याउँदाखेरि चाहिँ अब त्यो नक्सा पास बिना त त्यसरी बनाउन पाइँदैन, त्यसको मापदण्ड छ।
गुरागाई हजुर।
भोलि गएर सयौँ मान्छे त्यहाँ चढिरहेको बेलामा भूकम्प आयो अथवा लड्यो होइन, त्यसले त तपाईँको घरहरू भत्काउँछ वरिपरि भने त्यो त एउटा मापदण्डमा बन्ने कुरा हो।
हजुर।
त्यसले कतिसम्म भारहरू थेक्छ। यो हचुवाको भरमा कसैले भन्यो अरे भनेर चाहिँ त्यतिको नक्सा पास गरिदिने र चाहिँ टावर ठड्याउने काम त यो त सार्वजनिक रूपमा पनि ठुलो चाहिँ तपाईँको गल्ती कुरा हो।
यो द्वन्द्व छ नि सर, हेर्नुहोस् त, तपाईँले त्यहाँ देख्यो भने चाहिँ ढोकै फोडेर चाबी फोडेर चाहिँ अब यता चाहिँ प्रहरीहरू महानगर प्रहरीले प्रवेश गर्न नदिने निरीक्षण छ भन्ने, र यता चाहिँ फेरि सुनिता डङ्गोलको चाहिँ नेतृत्वमा र त्यहाँका अरू चाहिँ कर्मचारी नेतृत्वमा फेरि फोडेर उहाँ प्रवेश गर्नुभयो। यो त एउटा सहज वातावरण हुनुपर्थ्यो। उहाँलाई झोक तल चलेको थियो नि त बालेनजीलाई चाहिँ 3 महिना भइसक्यो तलब नखुवाएको, उहाँलाई चाहिँ म टुकुचामा गाडिदिन्छु भन्ने अब चिन्ह दिनुभयो उहाँले।
हरेक चिजको राइज एन्ड फल हुन्छ। अब केपी शर्मा ओली फलको दिशातर्फ उहाँ जाँदै हुनुहुन्छ, किनभने जुन किसिमको पपुलारिटी उहाँले कमाउनु भएको थियो जनमानसमा, अब त्यो गुम्दैछ, त्यो लोप हुँदैछ।
हजुर।
उहाँले बालेन शाहले गरेको, किनभने उहाँ पनि स्थानीय सरकार हो, तर उहाँले गरेको कामलाई चाहिँ फेरि उहाँले नियमसम्मत काम गर्नुभएको छ। स्थानीय सरकारको ऐन कानुनमा रहेर काम गरिरहेको मान्छेलाई इन्टरफेयर गरेर 100 दिन अगाडि चाहिँ भ्रष्टाचारको केस लागेका मान्छे जुन सरोजजीलाई फेरि चाहिँ प्रशासकीय अधिकृत रूपमा चाहिँ निम्त्याउनु र त्यसरी चाहिँ वार्ड अध्यक्षदेखि लिएर उहाँहरूको आफ्नो चाहिँ तपाईँको झोले कार्यकर्ताहरूदेखि लिएर त्यहाँको कर्मचारीलाई चाहिँ उठाएर फेरि जबरजस्त ताला फुटाएर महानगरभित्र छिराउनु भनेको यो ठुलो दम्ब हो।
तोडफोड गरेर।
यसले चाहिँ टसल ल्याउँछ, समाजमा उथलपुथल ल्याउँछ। आज एकजना प्रशासकीय अधिकृतको मानहानि भएको भन्ने खालको जुन भाष्य क्रिएट गर्दै गर्दाखेरि महानगरपालिकाका जुन नगर प्रमुख हुनुहुन्छ उहाँलाई कस्तो भयो होला? उहाँले लगाइरहेको जुन दोष छ, त्यो आरोप छ, त्यो आरोप चाहिँ तपाईँको छैन भन्ने पुष्टि गर्नु पर्यो। किन चाहिँ तपाईँको भ्रष्टाचारमा उहाँ मुछिनुभयो?
होइन, मन्त्रालयबाट
उहाँलाई त अहिले चाहिँ तपाईँको मुद्दा त तपाईँको यो अख्तियारले चाहिँ अख्तियारमा चाहिँ तपाईँको बिचारा दिन्छ त, अख्तियारले चाहिँ मुद्दा हालेर चाहिँ मुद्दा त त्यही त फैसला कुनै पनि मान्छेलाई निलम्बन
फैसला त भएछ नि सर, फेरि फैसला त हुनु पर्यो नि त। अब मन्त्रालयबाट पठाएको उहाँ कर्मचारी हो होइन, सरकारले, नेपाल सरकारले पठाएको मन्त्रालय भन्नुको अर्थ त्यो हो। र त्यसपछि उहाँ हाजिर हुनलाई अब तलब त खुवाउनु पर्यो, 3-3 महिना होल्ड गरियो र सरकारले अब त तलब नखुवाई त अब यहाँ त ठुलो दबाब रहने भयो होइन, मानिसहरू सडकमै आउने भए भनेर त सरकारले के गर्यो भने अब मन्त्रालयबाट फेरि उहाँलाई नै 3 महिनापछि फेरि त्यहाँ प्रवेश गरेर उहाँको गाडीमा पनि हुक लगाएको थियो होइन।
सङ्घीय सरकारले बुझ्नुपर्ने कुरा के भने बालेन शाहले किन चाहिँ प्रमुख प्रशासकीय अधिकृत त्यहाँबाट हटाउनु भयो त, त्यसको कारण के हो भन्दाखेरि
उहाँले किन चाहनु भएन, किन स्वागत गर्न चाहनु भएन? ल सर, ल प्रश्न भन्नुहोस् त।
उहाँ सुन्नु न, उहाँ भ्रष्टाचारमा मुछिनु भएको थियो। सरोजजी भ्रष्टाचारमा मुछिएपछि त्यसको सत्य तथ्य नआएसम्म, अदालतले फैसला नगरेसम्म उहाँलाई इन्ट्री छैन नि त।
नयाँ पठाउनु पर्छ सरकारले।
सरकारले, सङ्घीय सरकारले यो चाहिँ तपाईँको सहरी विकास मन्त्रालयबाट पठाउनु पर्ने हो अर्को, तर यहाँ चाहिँ सङ्घीय सरकारले असहयोग गरेको देखियो। अनि त्यसो गरेर चाहिँ तपाईँको एउटा स्थानीय सरकारलाई दोष लगाउन पाइन्छ?
उहाँहरूको लडाइँमा फेरि त्यो कर्मचारी पनि विभाजित भयो सर, कर्मचारीमा लडाइँ पर्यो, दुईतर्फी विभाजन भयो।
यो लडाइँ गराउने सुन्नु, मैले एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि हाम्रो यो मुलुक लडाइँ र झगडा गरेर जसले झगडा गरेर जित्छ उसले चलाउने होइन। नियम के छ त? नियम किन बन्छ भन्दाखेरि त्यो काम गर्दाखेरि अरूलाई पनि असर हुन्छ है भनेर चाहिँ नियम बन्ने हो। आज 12 तलाको जुन नक्सा पास गरिएको थियो, किन 17 तलाको चाहिँ नक्सा पास गरियो त? भोलि 17 तलाको नक्सा पास भएर त्यो धेरै अग्लो भएर त्यसले चाहिँ भार थेक्न नसकेर भोलि भूकम्प आउँदाखेरि लडेर त्यसको क्षति, त्यसले धेरै क्षति गर्यो भने त्यसको जिम्मेवारी कसले लिने हुन्? केपी शर्मा ओलीले लिने हो त?
बालेनलाई पर्न सक्छ, बालेनलाई पर्छ नि, किन उहाँले त एक दिएको ठहरिन्छ।
होइन, उनले त 12 तला मात्रै बनाउने इजाजत दिएका हुन्। यो महानगरपालिकाबाट चाहिँ 12 तलाको मात्रै चाहिँ तपाईँको सर्टिफाई भएको छ, त्यति बनाउनु। त्योभन्दा माथि बनाउने बित्तिकै तपाईँ हामीले ठुलो कन्स्ट्रक्सन हुँदाखेरि त त्यसमा ठुलो क्षति हुने अवस्थाहरू हुन्छ। त्यत्रो भवनहरू लडेको हामीले विश्वमा देखेका छौँ भूकम्प आउँदा। अनि 17 तलाको भवन बनाउँदाखेरि त्यसको फाउन्डेसन कच्चा भयो, त्यसले भार थेक्न सकेन भने भोलि गएर मान्छे मरे, उतिरपट्टिको घर मिच्यो अनि मान्छेलाई चाहिँ मार्यो भने त्यसको निम्ति त्यो नक्सा चाहिँ तपाईँको के भने 12 तलाको मात्रै दिएको हो।
बलिया बलिया भन्दा पनि
त्यसको फाउन्डेसन कतिको बलियो छ र त्यसले कति ठेक्ने भन्ने कुरा हुन्छ। जति मन लागि चाहिँ तपाईँको उठाउने हो भने त यहाँ जसले जति पनि उठाउन सक्छ नि, पैसा छ भनेर।
पैसा छ भने
तर त्यो घर उठाउँदै गर्दाखेरि, त्यो टावर उठाउँदै गर्दाखेरि भोलि गएर त्यो कच्चा ठहरिएर त्यसको फाउन्डेसन कच्चा भएर भार थेक्न नसकेर त्यो लडेर चाहिँ मान्छे मार्यो भने, मान्छे मऱ्यो भने लड्ने बित्तिकै त मान्छे त मर्छ। अनि त्यो ज्यान गएको व्यक्तिहरूको क्षतिपूर्ति बनाऊ अथवा यी सम्पूर्ण जिम्मेवारी कसले लिने, त्यसको निम्ति नियम बनाऊ नि स्थानीय सरकारमा। नक्सा पास गर्नुभन्दा पहिले त्यो त इन्जिनियरले कति भार थेक्छ, कति मेटेरियल्स हालिन्छ, यसको चाहिँ कति म्याग्निच्युडको भूकम्प आयो भने त्यसले चाहिँ तपाईँको धान्न सक्छ, यी सबै कुराको क्यालकुलेसन गरेर कस्तो किसिमको मेटेरियल्स लगाउने त्यो सबै कुराको क्यालकुलेसन गरेर मात्रै नक्सा पास हुन्छ। हचुवाको भरमा नक्सा पास हुन्छ? कसैलाई तपाईँको त्यो भ्रष्टाचार गर्नको निम्ति भनेर चाहिँ जति तला पनि दिए हुन्छ त? यहाँ त बदमासी र चाहिँ तपाईँको गलत काम त सरकारबाट, सङ्घीय सरकारबाट भएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले ठुलो गल्ती गरेको छ र त्यहाँ आन्दोलनमा ती सरोजजीलाई प्रमुख प्रशासकीय अधिकृतलाई छिराउने मान्छे को थिए त भन्दाखेरि त्यही एमालेका कार्यकर्ताहरू थिए र एमालेकै वार्ड अध्यक्षहरू थिए, कर्मचारीहरू पनि डिभाइडेड भए। अनि कुरो एउटा छ अर्को भनेर देखाएर त्यसरी गर्ने हो भने त जे पनि गर्न सकिन्छ नि त। अब उनलाई सरोजजीलाई त्यहाँ बस्नको निम्ति वातावरणै नबनाउने सिर्जना हुँदैन भनिराखेका छन् त त्यहाँ। त्यो सम्बन्धित निकायले उहाँलाई मुद्दा दर्ता भइसकेको छ, सम्बन्धित शाखा चाहिँ कार्यालयहरूले अब मुद्दाको प्रक्रिया अगाडि बढाउनेछ। भोलि उहाँलाई चाहिँ तपाईँको अदालतबाट दोषी ठहर गरियो भने उनी कुन मुखले त्यहाँबाट चाहिँ बर्खास्त होला, त्यो सोच्नुपर्छ कि पर्दैन? टसल आइसके पछाडि हामीले हुने नहुने कुराहरू मान्छेले देखेका छैन, जे पनि गर्न मिल्छ। चाहिँ तपाईँको झुन्डहरू धेरै बटुलेर चाहिँ ह्याकुलोले मिचेर अगाडि बढ्न सकिन्छ, धेरै मान्छेले चाहिँ भले बोलेपछि गलत कुरा पनि सही हुन्छ भन्ने मानसिकता राखियो भने देश कहाँ जान्छ? धेरै मान्छेले चलाउने हो त, धेरै मान्छेले त तपाईँको त्यो एउटा नियम बनाउन आउने हो। कहीँ कतै पाखुरा सुर्केर तिमी एउटा मान्छे, हामी त यति छौँ धेरै भनेर त्यसरी बलमिचै गर्ने हो भने जसले जे पनि गर्न सक्ने भयो नि। यहाँ त धनी मान्छेहरूले धेरै मान्छे चाहिँ बटुल्न सक्छन् प्रलोभन देखाएर, अनि तिनीहरूले चाहिँ रैफाडा लगाउँछन् कि लगाउँदैन? त्यसैले यहाँ तपाईँको सङ्घीय सरकारले ठुलो गल्ती गरेको छ, यसको करेक्सन हुन जरुरी छ। भले अब चाहिँ मुद्दा त
होइन। यसमा त अब त्यो हुँदै गर्दाखेरि अब यो भन्न अब यता प्रहरीको प्रमुख होइन राजुजी, ए बरु हामी 6 महिनाको तलब खान नपाए पनि हामी चाहिँ आफ्नो पेसाप्रति, आफ्नो चाहिँ कर्तव्यप्रति हामी निष्ठावान छौँ, हामी उहाँलाई प्रवेश गर्न दिँदैनौँ भन्ने भनिरहेको देखिन्छ। अनि यता चाहिँ सुनिता डंगोल चाहिँ म पनि चाहिँ उपमेयर हुँ होइन, कि उहाँले लिखित रूपमा दिएको छ भने त्यही गर, मौखिक रूपमा छ भने त तिमी किन गर्छौ, म पनि निर्देशन देखाउला भनेर उनले त्यसरी चाहिँ जवाफ दिएको देखिन्छ।
सुरक्षाकर्मीको ड्युटी भनेको चाहिँ त्यो कार्यालयलाई कसैले विध्वंसात्मक तरिकाले चाहिँ अगाडि बढ्यो अथवा त्यो कार्यालयलाई चाहिँ भत्काउनु, तोडफोड गर्नको निम्ति त्यो उच्छृङ्खल भिडहरू चाहिँ सिर्जना भयो भने उनीहरूले त्यो रक्षा गर्नुपर्छ, उनीहरूको कर्तव्य हो। तर यहाँनिर त केपी शर्मा ओलीले के भन्नुभयो, कुन वार्ड अध्यक्षले के भन्नुभयो, कुन कार्यकर्ताले, कुन कर्मचारीले के भन्नुभयो, कुन कर्मचारीको के समस्या थियो, अथवा चाहिँ सुनिता डंगोल उपप्रमुखले के भन्नुभयो, अथवा बलेन शाहले के भन्नुभयो भएन। सार्वजनिक रूपमा त्यो नियमसम्म छ कि छैन, नियम किन बनाइयो फेरि?